नमस्कार, मेरो नाम रामचन्द्र पण्डित, त्रियुगा नगरपालिका वार्ड नम्बर पहिला 11 थियो, अहिले 6। यो खास चाहिँ हाम्रो एक किसिमको कुम्भकार पण्डित प्रजापति थर भएकोले गर्दाखेरि बुवा मम्मी हजुरबुवाहरू देवी देवताका मूर्तिहरू पूर्वकालदेखि नै बनाउँदै हुन्थ्यो। अनि मलाई जस त्यहाँबाट चाहिँ सिक्न सजिलो भयो। बाल्यकाल सिकाइ भन्दा मलाई 3-4 कक्षाको याद छ। 3-4 कक्षातिर हुँदाखेरि पानामा खालि चित्रहरू मात्रै कोर्थे। सरले पढाइराख्दा पनि फेरि केही विषयको चित्रहरू बनाउनलाई ब्ल्याकबोर्डमा चाहिँ अगाडि सरेर चित्रहरू बनाउँथे। पढाइमा त्यति दिमाग जाँदैन थियो, सही ढाँट्नु मिल्दैन, सही पढाइमा दिमाग त्यति जाँदैन थियो। हजुर, आर्टहरूमै जाने, चित्रमा आर्ट गरिराख्ने, माटो खेलाउने। अनि आर्थिक त्यतिखेर कमजोर थियो, जे पनि बुवा मम्मीहरूले त नपढाउनु भएको होइन, पढाउनु प्रयास त गर्नुभएकै हो। तर पनि अब मूर्तिहरू बनाउँदा केही पैसा पनि आउने, घरलाई आर्थिक पुग्ने, अनि त्यतै नै इन्ट्रेस्ट बढ्दै पनि जाने, हात पनि सफाइ हुँदै गयो। देवी देवता मूर्ति बनाउने र आर्ट गर्यो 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 अनि लगेर सेलाइदिने भएकोले गर्दाखेरि चाहिँ मलाई त्यो धेरै नै पिर लाग्ने, मन खिन्न हुने। त्यो सोच आएदेखिको लगभग लगभग 15 वर्ष भयो। त्यो सोच आएदेखिको म चाहिँ यो माटोको मूर्तिलाई चाहिँ सिमेन्टमा, ढुङ्गामा, फाइबरमा परिणत गर्न कसरी यसरी परिणत गर्न सक्छ भने त्यो खोजीतिर लागेर क्याम्पसै पढ्न नपाए पनि र नपढे पनि त्यो ललितकला क्याम्पस पढिसक्नु भएको, पढाउनु भएको मास्टरहरूबाट प्राइभेट ज्ञान, जस्तै तपाईँको उहाँ क्याम्पसै मैले नधाएर पनि उहाँको कार्यकक्षहरूमा गएर लिएर अनि त्यहाँदेखि प्र्याक्टिकल गराउनु भयो, घरहरूमै प्र्याक्टिकल त्यसरी सिकियो। देवी देवताको मूर्तिहरू परम्परा घरबाटै म दक्ष नै थिएँ भनौँ। अनि स्ट्याचुहरू बनाउनुको लागि चाहिँ तपाईँको सूर्यकेसी चितवनको सर हुनुहुन्छ, उहाँसँग चाहिँ लगभग 6 महिना बसियो। अनि तपाईँको सिलिगुडीमा बङ्गाली मूर्तिकारहरूसँग नि बसियो। अनि पहिला काठमाडौँमा एकचोटि मसिनो मूर्तिहरूको काम गर्नको लागि थाइल्यान्डबाटको आर्टिस्टहरू थियो, उहाँ आर्टिस्टहरूसँग पनि तपाईँको 3-4 महिना लगभग सिक्यो। धेरै बनाइयो, लगभग आफ्नै प्राइभेट आएको कामहरू पनि धेरै गरियो र अरूहरूको साथीहरूको अर्डरको कामहरू पनि धेरै गरियो। पहिलोचोटि चाहिँ स्रष्टा भनेको मलाई गम्भीर थापा मैले मूर्ति निर्माण गरेको पहिलोचोटि। त्यसपछि चाहिँ उमेश चन्द्र थापा दाङ घोराई आन्दोलन 2 को शहीद स्वर्गद्वारी प्रेसको मालिक हुनुहुन्थ्यो उहाँ। बिपी सङ्ग्रहालयको बिपी गणेशमान अनि शेरचन राई, अरू 3-4वटा नामहरू छ, अरू के के मैले त बिर्सेँ अरू नामहरू पनि। अनि तपाईँको भुटानको पहिलो राजा त्यो काठमाडौँमै मोडल मेटलको थियो, त्यो मात्रै म त मोडल हान्न गएको थियो। काठमाडौँको आर्टिस्ट पनि कतिपय आर्टिस्टले मोडल झिक्न नसकेपछि मलाई डाक्नुभयो र म गएर त्यो मोडल पास गरियो। अनि तपाईँको मनमोहन भयो अधिकारी, अनि पारिजात, जस हाम्रो नेपालकै विशिष्ट व्यक्तिहरू पनि बनाइएको छ। मलाई त अझै गर्व फिल हुन्छ, गएर त्यो मोडलमा हात लगाएपछि पास हुन्छ र मलाई आफैलाई गर्व लाग्छ। ममा यो क्षमता भनेको मलाई चाहिँ भित्रैबाट कतिपय मान्छेले भुइँफुटुवाहरू भन्छ। भुइँफुटुवा भनेको त्यो नहुने कामहरू पनि गर्न खोज्दाखेरि सफल हुने, आफैले बनाएको होइन जस्तो पनि लाग्ने, ल अब गर्न सक्छु या सक्दिनँ भन्ने पनि मनमा हुने, तर गर्दै जाँदाखेरि अर्को गर्नु पऱ्यो भने त्योभन्दा राम्रो हुने। आफूले गरेको कलाको मूल्याङ्कन आफैले गर्नु त उचित नहोला, त्यस्तो त मलाई पनि लाग्दैन। तर पनि कस्तो अरूहरूकै अरू कुरोहरू सुन्दाखेरि चाहिँ दर्शकहरूले मन पराइदिनु भएको जति पनि छ मूर्तिहरू त्यो हुँदा बुझ्दाखेरि सबै बुझ्दाखेरि चाहिँ आफूले आफूलाई गर्व लाग्छ, राम्रै महसुस हुन्छ। आफ्नो कला देखाउनु त अन्तर्राष्ट्रियसम्मै जान सक्छु भन्ने चाहिँ भित्रदेखि त लागेको थिएन, राष्ट्रियमा चाहिँ गरिआएको, राष्ट्रियसम्म चाहिँ चिनाउन सक्छु भन्ने थियो। तर अब गर्दै जाँदाखेरि चाहिँ काम हेरेर आर्टहरूको आर्टिस्टहरू साथीहरूभित्रमा छनौट परिएर अनि बाहिर विदेश जापानसम्म पनि पुग्न सफल भए। जापानको लगभग अहिले 15-16 महिना कटेर 17 महिना भनौँ, 17 महिना पुग्यो। त्यहाँ गएर अहिले 60-65 फुटको बुद्धको मूर्ति, अनि त्यसपछि तपाईँको साइडमा अरू जापानिज नामले नै पुकार्नुहुन्छ उहाँले, बुद्ध त बुद्ध नै भन्नुहुन्छ, बुद्ध हामीले प्रश्न पनि अरू दुईवटा मूर्तिहरू तपाईँको जापानिज नामले नै भन्नुहुन्छ। त्यो दुईवटा मूर्ति तपाईँको लगभग 40 फुटको, अनि त्योभन्दा मुनिको पनि तपाईँको 20-25 फुटको जम्मा 4वटा गरिकन 7वटा मूर्ति अहिले निर्माण कार्य भइरहेछ। सो निर्माण कार्यमा चाहिँ तपाईँको लगभग लगभग हाम्रो 5 वर्षमा सक्ने टार्गेट हो। त्यसमा अहिले तपाईँको 20-25%, 25% लगभग काम सिद्धिएको छ। त्यो ठाउँ भन्नुहुन्छ भने चाहिँ तपाईँको हिउँ परिराख्ने खालको एरिया हो, हिउँ पनि सिमसिम पानीहरू परिरहेको छ। अनि 70 फुट अग्लो ढुङ्गे पहरा छ। अनि त्यो माथि अझै हुन त अब पर त्यसको पछाडि ब्याक साइड त अझै नै धेरै अग्लो छ। चौडाइ चाहिँ तपाईँको लगभग लगभग तपाईँको 70 700-800 मिटर पनि चौडाइ भएको छ त्यहाँ तत्काल। अन्त अहिले हामीले गरेको काम चाहिँ चौडाइ 200 मिटर लगभग छ। पहरामै बनाउनु पर्ने ढुङ्गाको मूर्ति, त्यो पनि 65 फुटको अग्लो, 19औं 20औं 21औं शताब्दीको पहिलो मूर्ति त्यो। जापानमा गएर मूर्ति बनाउनु, आर्ट गर्नु मजा त त्यहाँको के छ भन्दाखेरि पहिला नेपालमै जन्मिनु भएको बुद्ध, उहाँको मूर्ति जापानमा पनि गएर कुदिरहेको हामी आर्टिस्टमा एकदम राम्रो। सुरुमा जब हामीमा त्यो कन्ट्याक्ट आउँदाखेरि सर्वप्रथम त त्यत्रो अग्लो पहरा सुन्दाखेरि र त्यहाँबाट भिजुअलहरू के के पठाउँदाखेरि त्यहाँ हामीलाई त कस्तो लागेको थियो भने यो महत्त्वपूर्ण अवसर र डरलाग्दो चुनौती पनि हो जस्तो लागेको थियो। पहरामै भन्दाखेरि स्काफोल्डिङमा बसेर चढेर त्यत्रो पहरामा काम गर्नु त असम्भवै काम हो, त्यो चाहिँ एकदम डर लाग्ने काम नै हो। तर पनि हामीले बुद्धको मूर्ति र त्यति भनेको चाहिँ गर्व गर्ने मूर्ति, देशलाई नै एउटा संसारभरि चिनाउने काम त्यो भएकोले गर्दाखेरि चाहिँ हामी पछि नहट्ने आँट गऱ्यौँ। त्यहाँ एकजना समाजसेवी जुन मूर्ति निर्माणकर्ता जुन हुनुहुन्छ, उहाँ प्राइभेट मूर्ति निर्माणकर्ता, उहाँ समाजसेवी हुनुहुन्छ। उहाँको चाहिँ अझै पसलहरू पनि थिए। त्यो पसलमा हाम्रो एकजना चितवनका नेपाली विद्यार्थी उहाँ चाहिँ पढ्न जानुभएको थियो। अनि उहाँ नेपाली विद्यार्थीसँग चाहिँ उहाँको आफ्नै उहाँ उनी पढ्नु पनि हुन्थ्यो र उहाँसँग उहाँको कारखाना ऊहरूमा काम पनि गर्नुहुन्थ्यो। अनि उहाँसँग उहाँले कुरो राखेपछि चाहिँ हो हाम्रो नेपालका मूर्तिकारहरू चाहिँ एकदम पर्फेक्ट मूर्तिकारहरू हुन्छ, यस्तो बुद्ध मूर्तिहरू, यस्तो ढुङ्गा मूर्तिहरूका मूर्तिहरू एकदम बनाउन पर्फेक्ट छ। अनि उहाँले चाहिँ उहाँलाई जिज्ञासा त्यो कुरो राखेपछि अनि उहाँ साथी, नेपाली साथी जुन विद्यार्थी साथी थियो, उहाँले चाहिँ हाम्रो टिम लिडर सूर्य केसी, पूर्व टिम लिडर सूर्य केसी, उहाँ सरलाई कन्ट्याक्ट गर्नुभयो। र उहाँ सर ललितकला क्याम्पसको मास्टर पनि हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ उहाँको कामहरू उहाँ साथीले पनि हेर्नुभएको थियो धेरै। अनि त्यसपछि उहाँको कामहरू चाहिँ उहाँ साथीले चाहिँ जापानमा पठाइदिनु भयो, यसरी हेर्नुहोस् भने उहाँको बोसले हेर्नुभयो त्यो कामहरू सबै। काम हेरिसकेपछि त्यसपछि हुन्छ उहाँकै सूर्य केसीकै नेतृत्वमा अनि उहाँले चुज गरेको आर्टिस्टहरू नेपालबाट 4-5 जना झिकाउनु पर्यो भनेर उहाँले रिक्वेस्ट गर्नुभयो। र त्यो रिक्वेस्टमा म पनि छानिएँ। अनि पूर्वाञ्चल उता पूर्वको मोरङको मन्जुल मितेरी सर पनि छानिनु भयो। अनि तपाईँको काभ्रेको एकजना सानो भाइ विश्वकर्मा सर पनि छानिनु भयो। अनि उदयपुरबाट म भइगएँ। अनि त्यहाँ गएर छानिएर गएपछि हामी चाहिँ त्यसरी पुग्यौँ भनौँ न। खटाइ जापान देश भनेपछि श्रमलाई सम्मान पनि गर्ने र जस्तो बोसहरूले पनि एकदम श्रम गर्नुपर्ने चाहिँ नछोड्ने श्रम गर्ने देश हो। त्यहाँ चाहिँ आर्टिस्टै भए पनि र जस्तो सुकै पदमा जे भए पनि श्रम चाहिँ गर्नुपर्ने नै हुन्छ। श्रमलाई पहिलो मान्यता दिएको देशहरू हो। त्यसै भएर पनि लाग्छ मलाई विकासको प्रगति छाएको छ।
अनि त्यहाँ हामी एकदम टु टाइम ड्युटीमा जान्छौँ, 8 घन्टा कन्टिन्यू काम गर्नुपर्छ र त्यहाँ छुट कति मात्रै छ भने हामीलाई आर्टलाई श्रम गर्दा गर्दै पनि त्यो गिटी फुटाए मात्रै एक होरिएर चाहिँ होइन, तर आर्टलाई हेर्दै मनोनयन गर्दै चार विचार गर्दै हामी आर्ट गर्नुपर्छ। त्यसले गर्दा त्यो छुट चाहिँ हामी आर्टिस्टमा हुन्छ नै, किनभने त्यो सिर्जना गरिराख्नुपर्ने हुन्छ, सामान्य श्रम मात्रै गर्ने होइन, श्रम सँगसँगै सिर्जना पनि हुन्छ त्यो। त्यसले गर्दाखेरि चाहिँ त्यति भाग चाहिँ हामीलाई छुट छ। र आर्थिक उन्नति आएर यहाँ चाहिँ तपाईँको केही श्रमदामहरू पनि गरेर राज्यलाई राम्रो राम्रो मूर्तिहरू उपहार स्वरूप कुद्ने भित्ता डाँडाहरूमा अनि कुदिदिने र केही राम्रो स्रष्टाहरू, त्यो चाहिँ किन भन्दाखेरि स्रष्टाहरू जबसम्म जिउँछ तबसम्म चाहिँ ठिकै छ, त्यसपछि चाहिँ नाम निशान मिटाउँदै गएका अवस्था छन्। अनि कलाहरू पनि लेखेका शब्दहरू पनि मिटाउँदै गएका छन्। अनि अब आफ्नो चाहिँ पाटो लेखन क्षेत्र नपरेकोले गर्दाखेरि सिर्जना त सिर्जनै हो, तर आर्ट गर्ने मूर्ति कुद्ने पाटो भएकोले गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ शब्द लेख्न भन्दा पनि अनि मूर्ति सिर्जना गरेर चाहिँ स्रष्टाहरूको राखेर राज्यले राखे पछिसम्मको इतिहास राम्रो हुन्थ्यो। कला कहिले पनि पूर्ण हुँदैन, जतिसुकै कला सिक्दै पनि अपूर्ण रहन्छ कला। उहाँहरूले चाहिँ सिकेको मूर्तिकार भनेर बोलाएर काम गर्न लाउनु भएको छ, तर पनि अहिले त्यहाँको टेक्नोलोजीहरू चाहिँ हामीले सिकिरहेको छौँ, जुन कि हाम्रो नेपालमा छैन। अब त त्यहाँ जापानमा गरिसकेर आएछ, हाम्रै नेपालका डाँडाकाँडा, हाम्रै नेपालका पहराहरू पनि अब सजिलै रूपले त्यो खालको मेसिनहरू उपलब्ध गराएर अब राम्रा राम्रा मूर्तिहरू कुद्न सक्छौँ भन्ने आँट आउँछ।